Hello hello hello, good morning, good morning, good morning. ओहायोको जयमा सबैजनालाई। आज चाहिँ मेरो मेडिकल फलोअप छ हैन, एलर्जी प्लस पिनास हैन, अनेक थरी रोगी छु नि त। मेन गरी यो आँखाको एलर्जी र पिनासको अनि जिउको एलर्जीको लागि चाहिँ म आज मेडिकल चेकअपको लागि जाँदैछु। रेडी भइसकेँ, खै के के थेरापी गर्नुपर्छ अरे हैन, let's see, त्यतै गएपछि थाहा हुन्छ के के गर्दो रहेछ। आज 9:30 बजेको अपोइन्टमेन्ट छ, अब चाहिँ आधा घन्टा बाँकी छ। अब म यहाँबाट हिँडेको है, पद्मा नर्सिङ होम पोखरा। के कस्तो हुँदो रहेछ, के के आउँदो रहेछ रिजल्ट तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। स्टे ट्युन है त।
चोकमा है गाइस, बिहान आज मेडिकल फलोअपको लागि जाँदैछु बुढाबुढी। पोखराको बिहानको अफिस टाइम यति भिड छ होइन गाइस, लेखाएर यो ट्राफिक लाइट के को लागि मान्छे रातो बल्दा नि टुइँ मान्छे हिँडिदिन्छ। अब के भन्नु क्या, ट्राफिक लाइटको नियम के हो, कुन सिग्नल कहाँ हो थाहै छैन। लेखा अजीब छ, यो बिचको रेखा के को लागि हो भन्ने पनि थाहा छैन। लेखाएर कहाँ जान हतार भएको होला, चाकमा चुर्ना परे जस्तो अजीब छ। यो बिचको रेखा के को लागि हो भन्ने पनि थाहा छैन।
तर हामीलाई पनि त्यस्तो है।
हतार छ भन्दैमा पनि त्यसरी अगाडि कुदिहाल्नु पर्ने के छ, अजीब लाग्छ हौ नेपालको ट्राफिक नियम रुलहरू देखाएर। जेब्रा क्रस त्यहीँ 2 मिटर माथि छ, हेर्दा हेर्दा फेरि हाइफाई मान्छे छ के अरे, यही 2 मिटर माथि जेब्रा क्रस छ, तलबाट टुई टुई काट्छ लेखाएर एउटा कुरो लेखाएर बिन्दासले टोको बोकेर लेखा हाइवे।
यत्रो हाइटेक मान्छेहरू
हाम्रो नेपाल यस्तै छ गाइस। म पनि आज ट्रायलको इक्जाम दिनेवाला छु। 9:30 बजीको अपोइन्टमेन्ट थियो, तर ढिलो भइगयो है। होइन, जेब्रा क्रसमा पैदल काटेकोलाई होइन रोकेर अलिकति अगाडि जान दिनु राम्रै कुरा हो। ल यस्तोमा के होइन जाऊ भन्न नि सकिन्छ यहाँनिर चाहिँ। अब बुढीले रोकेन, ठिकै छ। अरूको कुरा चाहिँ नगरौँ है। नेपाल अधिराज्यकै एक मात्र पोल्युटेड सिटी भनेर चिनिने ठाउँ हो यो पोखरा नयाँ बजार है। पोखरा अहिले नेपालकै एक नम्बर पोल्युटेड सिटीमा पर्दो रहेछ। नपरोस् पनि कसरी, यहाँबाट यति राम्रो हिमाल देखिन्थ्यो है, सलक्क हिमाल त ढुस्सै छ। हिमाल त के यहीँबाट 100 मिटर अगाडिको घर देख्न गाह्रो भइरहेछ। सहर कि रानी भनेर चिनिने पोखरा सहर अहिले हेर यस्तो पोल्युटेड, आमामामा धुवाँ गनाएर गाडीको धुवाँ। लिखित इक्जाम दिनेहरूको हुलो गाइस यहाँ थुप्रै छ।
यो चाहिँ सबै ट्रायल दिने मान्छेहरूको लाइन छ। आज ट्रायल पनि रहेछ। सबैजना पढिराख्नु भएको छ त्यसरी। यो मान्छेको ताल चाहिँ यस्तो छ, लिखित लिन आएको। अरू मान्छेको बिचरा यस्तो छ भने टेन्सनले यो मान्छे बिन्दास छ, पढ्नु नि पर्दैन, इक्जाम लिन आएको मान्छे।
यता चाहिँ इक्जाम दिने ठाउँ छ है।
काहुँ डाँडा जाँदैछौँ, काहुँ डाँडा। अनि यहाँनिर चाहिँ गाईले स्वागत गर्दैछ हामीलाई काहुँ डाँडा जानको लागि। ल गाइस, हामी चाहिँ काहुँ डाँडा निस्केको बुढा र बुढी है। हामी हस्पिटल गयो, हस्पिटलबाट मेडिकल चेकअप गरेर अनि यातायात गयो। यातायातमा सानो काम थियो। त्यहाँ now we are going to Kahu डाँडा है त।
ओहो बाटो त
दामी दामी ठाउँ छ। माटी पनि जाने बाटो हो यो त।
मिठो बाटो।
त्यसरी कन्स्ट्रक्सन चल्दैछ, बाटो बन्दै रहेछ गाइज। आमामामा यति बिजोग बाटो रहेछ त।
ओए बाटै नरहेछ क्या,
म अभागी साला जहाँ गए पनि यस्तै, जहाँ गए पनि बाटै मात्रै बनेको देख्छु होइन।
के बाटो छैन, नरहेछ बाटो।
ल गाइज काउन्टाबाट जान भनेर निस्केको, यहाँ चाहिँ रास्ता जाम भयो होइन, बाटो बन्दै रहेछ। त्यही भएर हामी चाहिँ अब यहाँबाट भट्टी खाना जाने, भट्टी खाना, let's go भट्टी खाना।
माटी पानी यतापट्टिको बाटो माटी पानी जान्छ भने होइन?
यता मास्तिर बाटो त कहाँ मास्तिर जाने बाटो होइन, तलको बाटोहरू।
यो त रेस्टुरेन्ट हो कि तलको के पक्का जान्छ नि, त्यसो भए त्यता जाऊँ ल।
Let's go baby.
हावा आउँछ सुरु।
ल है साथीहरू, हाम्रो चाहिँ माटेपानी जाने
हो त्यो घरतिर त आसपासबाट माथि चढे जस्तै मान्छे म।
गाइज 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 यहाँ पुरा खतरा झगडा परिरहेको रहेछ टोल विकासमा। तल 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 बिस्तारै बिस्तारै हिँड, बिस्तारै आउँदैछ आउँदैछ। ठोक ठोकमा झार्नु, ठोक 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 ठोक।
फोन त्यसो गरेर म त
रोक रोक रोक, भन्न रोक्नु रोक्न, के हुन्न क्या, के हुन्न क्या, रोक्न रोक्न जामलाई फाइटर्स।
रोक्ने होइन।
अँ हान्थ्यौ हान्थ्यौ। माटे पानी जाने बाटो पनि खतम रहेछ बोरीलै। पहिला सुरुमा आउँदाखेरि चाहिँ अति दामी भर्खर बनाएको सररको पिच थियो, ढलान हो यो होइन, पिच भन्दा पनि अति दामी ढलान थियो, भर्खर नयाँ थियो। अहिले त के कुरा गर्नु र, जता गयो यतै चाक दुखिसक्यो गाँठे, जिन्दगी त झन्डो राम भइसक्यो गाँठे। अनि हामी आउँदाखेरि चटपट खाएको कर्नर चाहिँ यो हो होइन बुढी, पछाडि नभएर उता अगाडि कर्नर हो। यहाँ आएर चाहिँ हामी चटपट खाएको है। ओए खैरे दिदीले कपाल काटे, यहाँनिर हामीले चटपट खाएको पहिला। चटपट वाली कता गइछ हौ? ए यतापट्टि चाहिँ ओम माने पेम्मे हौ, ओम माने पेम्मे हो। अनि हामी चाहिँ अलमोस्ट हामी गुम्बामा आइयो होइन गाइज। Then यो फुल कति दामी हो, माथि माथि राइट राइट राइट।
यता हो कि कता हो?
यो आँखाले चाहिँ खतरा देखिएको छ यो फुल, तर घामको लेजरले गर्दाखेरि देख्नै पाइएन है गाइज। यो चाहिँ माटेपानी गुम्बाको नयाँ बिल्डिङ बनेको रहेछ गाइज, ठिक छ होइन गाइज। यो हो माटेपानी गुम्बा होइन, पोखराको अति दामी ठाउँ छ। अहिले यतातिर पनि सबै निर्माणाधीन रहेछ होइन। तर यहाँ तल यस्तो दामी पार्क थियो है, पार्क सबै भत्काएको छ यार। यहाँनिरको पार्क बबाल पार्क थियो, सबै भत्काएको छ है। कति राम्रो पार्क थियो यहाँ बसेर होइन, पुरै तपाईँको स्विमिङ पुल टाइपको राउन्डिङ पार्कहरू कति दामी पार्क थियो होइन, सब भद्रगोल पारेको छ कि यहाँनिर। Don't mind guys.
त्यता।
पोखराको यो खालको फुलहरू चाहिँ अति धेरै हुन्छ है, दामी हुन्छ यो फुल चाहिँ। यहाँनिर चाहिँ खतरा ठुलो भवन थियो पहिला होइन, अहिले सबै भत्काएछ है। यो चाहिँ भत्काएर तल सारेको रहेछ गुम्बा चाहिँ। अनि बुद्धको स्ट्याचु चाहिँ राखेको रहेछ यहाँनिर, सिद्धार्थ गौतम बुद्ध। अनि यो चाहिँ भग्नावशेष भित्रको। अहिले पनि केटी मान्छेहरूले, छोरी बुढी मान्छेहरूले, बुढीहरूले झोला बोकाएर चाहिँ यसरी हिँड्नु हुँदैन, लास्टमा आफै भरियो भने चाहिँ होइन। अहिले झोला नबोकाउनु बुढीहरू।
पीडित।
यो खालको भाँडा गाइज जापानमा पनि प्रशस्तै हुन्छ होइन। जापानको मन्दिरहरूमा म्याक्सिमम् यस्तो खालको भाँडाहरू हुन्छ होइन। अनि झट्ट यसरी हेर्दाखेरि हामीले बुझ्न सकिन्छ कि जापानको बुद्धिस्ट मन्दिरहरूमा युज हुने र नेपालको बुद्धिस्ट स्तूपाहरू गुम्बाहरूमा युज हुने सामानहरू भाँडाहरू अलमोस्ट मिल्दो रहेछ भनेर बुझियो होइन। तर जापानको मन्दिरहरूमा चाहिँ होइन यसरी राखेको भाँडाहरूमा चाहिँ अलमोस्ट 24 घन्टा बत्ती धुपहरू बलिरहेको हुन्छ कि। अब नेपालमा आउनेहरूले चाहिँ प्रायःले बाल्दैन, अब नेपालको बुद्धिस्टहरूले पनि त्यति धेरै बाल्दैनन् रहेछ। यतातिरबाट यो ऊ परको देख्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ मध्य लोकमार्ग भन्छ, मध्य पहाडी लोकमार्ग हो यो चाहिँ होइन। अहिले बन्दै गरेको यो अगाडिको रातो बाटो चाहिँ।
झोला बोक्न पर्यो भनेर मेरो बुढो पम्किँदा
अब हामी चाहिँ फेरि हस्पिटल जाँदैछौँ रिचेकअपको लागि होइन। बिहान एकचोटि गऱ्यो, अब साँझ एकचोटि गर्नुपर्छ। बिहान भयो भने हामी त्यहीँबाट फेरि चरकमा गएर पिनासको औषधि गरेर भरे घर पुगिन्छ होइन। Let's go baby. ल गाइस, अब हामी चाहिँ गुम्बाबाट निस्केको है। गुम्बाबाट निस्किँदैछ। गुम्बाको आसपासमा चाहिँ यस्तो खालको छ। Then यहाँ चाहिँ गुम्बाबाट गुम्बा आउने पैदल बाटो चाहिँ यहाँ छ है। जङ्गल पनि दामी छ।
भर्खरै यहाँ थियो काकु देख्नु हो, फुल खाँदैछ, रस खाँदै। माउस त कति धेरै रहेछ है, त टोक्ला।
यो खाले फुल चाहिँ पोखरामा खुब पाइन्छ कि।
मौरी मौरी रहेछ, यसले त टोक्छ त खान्छ, पच्यात्तै रहेछ मौरी त। ए
हेर्नु साथीहरू, यो मान्छेले नेपाल ल्यायो। सोचेको थिएँ मोमो खान्छु, चाउमिन खान्छु, चटपट खान्छु।
गुल खुलायो।
आएको 25 दिन भयो। एक दिन चटपट खाथे, एक दिन मोमो खाथे, अनि आज हो मान्छे मर्दैन रहेछ नि। कहाँ गयो यिनीहरू, कता गयो, घर छ कि कता छ भनेर नि फोन गरेँ कि आफ्नो स्कुल छुट्टी भयो भनेर।
त्यो त हेरेर आएर फर्केर खाजा खाएर जाँदा ठिक्क हुन्थ्यो है पुग्लाले।